हेलो, गुड मर्निङ साथीहरू, welcome छ तपाईँहरूले मेरो ब्लगमा। अझ यता 3 दिन भयो यो ब्रुनाईमा पानी परेको छ साथीहरू, जाजडो हुन लाग्यो है। त्यही भएर अहिले चाहिँ ट्याक्क कफी खाँदैछु। कफी खाँदै त्यही हो। अब कतै जानु पाएन, पानी परेको छ, त्यही भएर सुतेर भर्खर उठेको। अब भरे नाइट ड्युटी छ, हिजो डे ड्युटी गरेर आएको। सुतेको निद्रै लागेन। सुतेको काम गर्ने बानी, के गर्नु। अब पानी पऱ्यो, कता काम गर्ने हो। यसो न्युज हेर्दै बस्दै गर्नु पऱ्यो। अब झरी परेको परेछ साथीहरू, के गर्ने। हेर्नुहोस्, त्यो पानी परेको छ ब्रुनाईमा, 3 दिन भयो साथीहरू, 4 दिन भयो अहिले परेको परेको छ पानी त। पानी पऱ्यो भने साग नि सब मरेछ, सागहरू नि मरिगयो सबै, कुहियो। अस्ति छरेको भर्खर उम्रिन लागेको थियो साग, झन् घुँडाको मल सल ल्याएर ट्याक्क माटो बनाएर साग छरेको, पानी परेको परै गरेर मरिगयो सबै। अब फेरि कहिलेदेखि खडेरी पर्छ यहाँ, खडेरी पर्ने बेला चाहिँ हुन्छ सागको राम्रो, त्यो बेला गर्नु पर्ला। अब भ्लग चाहिँ केही गर्नु पाएन खै, कतै जानु पाएन, ड्युटी पनि गर्नै पऱ्यो साथीहरू, त्यही भएर हाल्नु पाएन। पछि फुर्सदको बेलामा हाल्दै गरौँ न। अझ बनाउनु पऱ्यो भनेको अझ पानी परेर मऱ्यो, बनाउनु पाएन। साथीहरू सुत्दैछ अझै, रातभरि सुत्यो, निद्रा पुग्यो र निद्रा लागेन। जाडो जाडो भयो, झन् कफी खाइदिएको, अब के निद्रा लाग्छ। आज झन् तुतुङतिर गएर यसो ब्रुनाईको तुतुङतिरको भ्युज देखाउनु पऱ्यो साथीहरूलाई भनेर सोचिरहेको थियो। पानीले, मौसमले साथ दिएन। ठिकै छ, पानी पऱ्यो भने गर्मी हुन्छ, पानी पऱ्यो भने अलिअलि शीतल हुन्छ नि यहाँ, चिसो चिसो हुन्छ। आज चाहिँ साथीहरू अस्ति नै मारेको माछाको सुप खानु पर्यो। अझ जाडो छ, पानी परेको छ, झरी परेको छ, त्यही भएर अब माछा केलाएर अझै माछाको सुप खानु पर्यो। माछा केलाउँछु है त साथीहरू। माछा केलाउँदै हो साथीहरू, माछा भित्र केलाउनु साथीहरू, सुतिरहेको अहिले नाइट ड्युटी गर्ने साथीहरू डिस्टर्ब हुन्छ, त्यही भएर म चाहिँ यहाँ बाहिर बाहिर केलाउनु भयो। त्यो माछा पनि ओहो ट्याक्क यस्तो गर्ने। यो चाहिँ फेरि काँडै काँडा हुन्छ यो माछा त साथीहरू, त्यही भएर पहिला यसरी काट्ने हो यो माछालाई।
गर्ने झ्याउ छ केलाउनु पनि। मजाले काट्ने अनि यसलाई साट्ट यसलाई यस्तो फुर्काउने। ट्याक्क यो यसको कतला फाल्नुपर्छ के साथीहरू, ट्याक्क कतला फाल्यो। कस्तो पानी पऱ्यो भने पऱ्यो पऱ्यो भयो त। ट्याक्क काट्ने। यो माछा चाहिँ सुरी केलाउनु पर्छ साथीहरू, सुरी। ट्याक्क मारेर फ्रिजमा हालेर राखेपछि जति बेर खाने भयो, एक महिना बिग्रिँदैन के अरे फ्रिजमा हाल्यो भने त। कोही यहाँ ब्रुनाईमा बस्नुहुने साथीहरू खानुहुन्छ भने मलाई सम्पर्क गर्नु होला, कन्ट्याक्ट गर्नु होला। तर केलाउनु पर्छ है, यसरी मारेर म ल्याइदिन्छु, तर तपाईँहरू चाहिँ आफै सफा गरेर खानु होला यदि मन छ भने मलाई भन्नु, म ल्याइदिउँला। कस्तो पानी पऱ्यो, पानी परे परै छ। के हो? सरर अब म तपाईँहरूलाई भरे पकाएर देखाउँछु है त यो माछा साथीहरू, कसरी पकाउनु पर्छ यो माछा भनेर म तपाईँहरूलाई देखाउने छु। यो
फाइनली माछा चाहिँ केलाइसक्यो साथीहरू। अब भरे ट्याक्क लगाएर सुप बनाएर म तपाईँहरूलाई देखाउने छु है त साथीहरू।
यहाँ गैँडा भेट्यो, गैँडा। यो गैँडाले चाहिँ कति 1 करोड पाउँछ भन्थ्यो होइन भाइ? 1 करोड पाउँछ भन्थ्यो, यहाँ भेट्यो। यो चाहिँ डिब्बा हालेर राख्नु पर्यो, 1 करोड पाउने हो, पाउँछ कि? ल, म चाहिँ अब माछा अघि केलाएको माछा चाहिँ यहाँ पकाउन थालेको छु। ट्याक्क प्याज हाल्यो। अब यो हाल्ने, यो चाहिँ लेमन ग्रास। लेमन ग्रास। ट्याक्क भुटेपछि अब टमाटर। टमाटर हालेपछि अब साथीहरू, माछा चाहिँ खानका लागि रेडी छ। अब रेडी सुप। बेलुकाको लागि खाजा पनि रेडी। भरे तिनजना हुन्छ साथीहरू। ट्याक्क 1 बजीतिर हामी चाहिँ खाजा खाने बानी छ कि फेरि राति खाजा खाएन भने निद्रा लाग्छ। खाजा खानु पऱ्यो साथीहरू, कफी खानु पऱ्यो, अनि रात बिताउँछ, रात कटाउने हो ट्याक्क लगाएर। ल साथीहरू, माछा र ढेँडो प्योर घरबाट ल्याएको कोदोको ढेँडो हो, अर्ग्यानिक ढेँडो। अनि यो माछाको सुपसँग अझ ट्याक्क लगाएर खाइन्छ अब। ल है त साथीहरू, खाएँ अब। ल हेर्नुहोस्, अब यसरी खानुपर्छ। यो माछाको सुप हो। ढेँडो चाहिँ म तपाईँहरूलाई देखाउन्न, किनभने तपाईँहरू तर्सिनुहुन्छ फेरि। हेर, अमिलो अमिलो पिरो पिरो, कागती पनि हालेको छ, चारवटा कागती हालेको, कागतीको झोल रस। यो लेमन ग्रास, यो चाहिँ यसो चुस्नुपर्छ। खतरा भएछ। यो चाहिँ कोइरालो हो, घरबाट ल्याएको, बुढीले टिपेर राखेको रहेछ मेरो लागि भनेर। अनि अस्ति आउँदाखेरि चाहिँ ल्यायो। कोइरालोको अचार भने त कोइरालोको अचारै हो नि, यस्तो दामी। यसरी खानुपर्छ कि ढेँडो र माछाको सुप। त्यहाँ किचनमा छ, बसेर खाने ठाउँ त टेबल छ, डाइनिङ टेबल। तर यता त्यहाँ गर्मी हुन्छ नि त, पङ्खा छैन, त्यही भएर यतै एसीमा बसेर खाएको रुममा साथीहरू। बबाल भएछ माछा सुप त। तपाईँहरू पनि ट्राई गर्नु होला माछाको सुप र ढेँडो। फेरि काँडा अल्झिनु नै सक्छ, तपाईँले होसियार गरी खानुपर्छ। तर नेपालको असालको माछाको जस्तो त कहाँ हुन्छ र।
अस्ति असलको माछाको सुप खाएको, आमा त्यो मिठो थियो। यहाँ चाहिँ अब नुन पानी हुने माछा, तैपनि टेस्ट नै छ, नेपालभन्दा अलिक कम छ टेस्ट। नेपालको असला माछाको सुपभन्दा यहाँ चाहिँ अलिकति कम टेस्ट नै छ।
ल साथीहरू, माछाको सुपसँग ढेँडो पनि खाइयो चट्ट लाएर। अब चाहिँ ड्युटी जान लागि तयारी, नाइट ड्युटी छ। अनि लडाइँ गर्न जाने हो, लडाइँ केसँग भनौँ न फेरि साथीहरू, लामखुट्टेसँग लडाइँ गर्न जाने हो। लामखुट्टेले एकदम अट्याक गर्न आउँछ कि साथीहरू, त्यही भएर लड्नु पऱ्यो नि, आफ्नो ज्यानको सुरक्षा त गर्नु पऱ्यो। यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Take care to all, see you next vlog. Okay, bye bye साथीहरू।